कुरी गाँउ यानि कि मान्छे तान्ने गाउँ। कुरी गाउँमा किन, कसले, कसरी मान्छे तान्छन् त? ल्याक्चे पोखरी। यस पोखरीलाई सफा गर्न मान्छेले होइन, दुई जोडी चरा आएर सफा गरेको। के साँच्चीकै चराले ल्याक्चे पोखरीलाई सफा गरेकै हो त? वास्तविकता के हो? बिजलिङ ढुङ्गा। यो ढुङ्गालाई चराले साँच्चीकै बोकेरै ल्याएको हो त? हो भने देख्यो कसले? मन्दङ। यो ठाउँमा भूतले मकै भुटेको देखेको या सुनेको? यो मान्छे अझै जीवित छ या छैनन्? को हुन् त ती मान्छे? सम्पूर्ण जानकारीको लागि भिडियो नछुट्याइकन अन्त्यसम्म हेर्नुहोला। तपाई हेर्दै हुनुहुन्छ गाउँले खबर टिभी। कुरी गाँउ धादिङ जिल्ला खनियाबास गाउँपालिका वडा नम्बर 3 साबिक वडा नम्बर 4 मा पर्दछ। पृथ्वीको उत्पत्ति सन्या दुनियाँको बेला नेमाकु दवाकु आदिको समयमा घिलिङजो हिमालबाट दक्षिणपट्टि हाल कुरी गाँउ रहेको स्थान पाँचौं बराजुले सुनको कचौरा बनाएको लोककथी छ। सोही सुनको चौरलाई कुरी नामले नामाकरण गर्न थाल्यो। यस चौरमा पलाउने दुबो रातको समयमा सुन जस्तो टल्कने गरेको देखेको यस गाउँका बाउबाजेहरूको भनाइ छ। कुरी गाँउ सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण गाउँ हो। कुरी गाँउ खनियाबास गाउँपालिकाको पर्यटकीय गाउँ भनेर चिनिन्छ। यस गाउँमा करिब 250 घरधुरी र 1538 जनसङ्ख्या रहेको छ। खनियाबास विद्रोह पूर्व यस भेगमा ब्राह्मण क्षेत्रीहरूको पनि बसोबास थियो। हाल यहाँ तामाङ जाति मात्रै बसोबास गरेको पाइन्छ। तामाङ जातिको बाहुल्यता भएको कारणले यस गाउँमा धुमधामसँग लोछार मनाउने गर्दछन्। यस गाउँको मानिसहरू क्रिस्चियन, बौद्ध, हिन्दू धर्म मान्ने गर्दछन्। धादिङ सदरमुकामबाट पैदल यात्रा गर्दा साङकोस, टोड्के, लपाङ, किमदाङफेदी र दार्खा उकालो उक्लिएपछि कृषि, पर्यटन र सांस्कृतिक विरासत बोकेको कुरी गाँउ एक दिनमा पुगिन्छ। हाल यातायातको व्यवस्था भएको कारणले धादिङ कुरी 4 घण्टामै पुगिन्छ। कुरी गाँउ आफैमा एउटा प्राकृतिक सुन्दरता बोकेको कारणले यस गाउँका मानिसहरू बसाइ सरेर अन्त कतै जाँदैनन्। यसै सुन्दरतालाई निहाल्नको लागि दिनानुदिन यस गाउँ घुम्नलाई विदेशी स्वदेशी पर्यटकहरू घुम्न आउँदछन्। यस गाउँभित्र जो कोही घुम्न आए पनि कुरी गाँउ एकदमै रमाइलो र सुन्दर गाउँ भएकोले फर्केरै जान मन नलाग्ने बताएका छन्। त्यसैले यस गाउँलाई कुरी यानि कि तामाङ भाषाबाट कुबे नम्स मान्छे तानेको गाउँ पनि भन्दछन्। प्राकृतिक भ्यू टावरको रूपमा कुरी गाउँदेखि माथि कलङ्गु जङ्गलको माझमा लङ्लाउ पोचो अर्थात् ढुङ्गाको ओडार छ। त्यस लङ्लाउ पोचो ढुङ्गाको माथिबाट कुरी गाउँको पुरै दृश्यहरू छर्लङ्गै देखिन्छ। कुरी गाउँलाई स्वच्छ सफा राख्नको लागि विशेष गरी कुरी आमा समूहहरूले महिनैपिच्छे सरसफाइ कार्यक्रम राखेर गाउँलेहरूलाई झकझगाइरहन्छन्। आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ गाउँ सरसफाइ गर्नमा कुरीवासीहरू निकै अगाडि बढेको देखिन्छ। अहिले कुरी गाउँमा जथाभावी फोहोर फाल्न, दिसापिसाब गर्न सख्त मनाइ छ। फोहोर मैला व्यवस्थापनको लागि ठाउँ ठाउँमा फोहोर हाल्ने डस्टबिन राखेका छन्। दिसापिसाब व्यवस्थापनको लागि एक घर एक टोयलेट प्रत्येक घरमा रहेका छन्।
कृषि सम्बन्धी कुरा गर्दा यस गाउँका मुख्य खेती धान, मकै, कोदो, गहुँ र आलु हुन्। अहिले यस्ता खेतीहरू बिस्तारै बिस्तारै छोड्दै नगदे बाली गर्नतर्फ लागि परेका छन्। अधिकांश मानिसहरू कृषि पेसामा निर्भर भए तापनि पछिल्लो वर्षमा युवा पुस्ता नयाँ आयाममा सानो मझौला व्यापार व्यवसाय सरकारी पेसामा संलग्न हुन थालेको देखिन्छ। कतिपय युवा युवतीहरू अहिले आएर Japan, Australia, Korea, Spain, UK, America जस्ता युरोप कन्ट्री देशहरूमा जाने क्रम पनि बढ्दो छ। यसले पहिलाभन्दा धेरै जीवनशैलीमा फरकपन ल्याउँदै गरेको देखिन्छ। यस गाउँमा फ्युबा, लोप्चन, गोम्जा, ग्रेम्बा र चोथेन गरी 5 थरका तामाङ जाति बसोबास गरेको पाइन्छ। बदलिनेछ गाउँ, बदलिनेछन् गाउँले। कुरी गाउँमा विकासको कुरा गर्नुपर्दा पठन पाठनको लागि विद्यालय, स्वास्थ्यको लागि हस्पिटल, यातायातको लागि सडक, अँध्यारोबाट मुक्तको लागि बिजुली, खानेपानीको लागि धाराको सुविधा रहेको छ। पहिला सडक थिएन, सदरमुकामसम्म जानलाई एक दिन लाग्थ्यो। हस्पिटल थिएन, खनियावास र दार्खा हस्पिटल पुग्नु पर्थ्यो। बिजुली थिएन, टुकी बालेर बस्नु पर्थ्यो। खानेपानी थिएन, ल्याक्चेग्युङ धारामा पानी थाप्नलाई लाइन लागेर बस्नु पर्थ्यो। अहिले आएर एक घर एक धारा सबैको घर घरमा पुगेका छन्। त्यो पनि बिना पैसा 24 घन्टा धारामा पानी आइरहन्छन्। प्राविधिक विकास सँगसँगै अहिले प्रत्येक घरमा इन्टरनेट, 4G र वाइफाईको जडान गरिएको पाइन्छ। कुरी गाउँमा एकदमै स्वच्छ सफा हावापानी पाइन्छ। कुरी गाउँलाई देश विदेश सामु पर्यटकीय स्थलको रूपमा चिनाउन र परिचित गराउन खनियावास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङ, उपाध्यक्ष सेकेमान तामाङ र वडा अध्यक्ष कमान सिंह तामाङ गम्भीरतापूर्वक लागिरहेका छन्। पहिलाभन्दा अहिले धेरै नै कुरी गाउँ विकास भइसकेको स्थानीयवासीहरू बताउँछन्। कुरी गाउँमा पर्यटकहरू घुम्न लायकको ठाउँहरू मन्दङ, लक्चेराहा, बिजलिङ ढुङ्गा हुन्। यी तीन ठाउँ घुम्न र हेर्नको लागि विभिन्न ठाउँहरूबाट पर्यटकहरू प्रत्येक दिन कुरी गाउँमा आइरहन्छन्। ल्याक्चे पोखरी। ल्याक्चे पोखरी आदिकालमा तपोस्थल थियो। कुरी गाउँको पर्यटकीय स्थलमध्ये ल्याक्चे पोखरी पनि एक हो। यस पोखरी हेर्नलाई विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दछन्। ऐतिहासिक ल्याक्चे पोखरी अर्थात् लक्चेराहा संसारको सृष्टि भएदेखि नै अवस्थित रहेको अनुमान स्थानीयवासीहरूको छ। निकै अघि पोखरी धेरै गहिरो थियो। 81 पोखरी भन्दा माथिबाट पहिरो आएकोले कुण्ड धेरै हदसम्म पुरिएको स्थानीयवासीहरूको भनाइ छ। लक्चे भन्ने एउटा फल हुन्छ जो लहरामा फल्छ। यसलाई लहराना पनि भनिन्छ। सोही फलको नामबाट यस पोखरीको नाम लक्चेराहा नामकरण गरिएको हुन सक्ने बाउबाजेहरूको भनाइ छ। यस कुण्डमा एकादशीमा ठुलो मेला लाग्ने गर्दछन्। यस मेलामा आसपासका गाउँहरूबाट हेर्न आउने मानिसहरूको घुइँचो लाग्दछन्। पहिला यस पोखरीमा झरेको पातहरू सफा गर्नलाई दुई जोडी जाबीको चरा आउँथे अनि त्यस चराले एउटै पात पनि खस्न नदिई टिपेर लगेको किंवदन्ती रहेको छ। त्यसपछि त्यो चरा आउन छोड्यो। अकस्मात माथिबाट दुई जोडी हाँस उडेर आउँथे र त्यो हाँस कुण्डमा नुहाएर हराउँथ्यो भनेर कुरीका केही स्थानीयवासीले प्रत्यक्ष देखेको कुरा बताउँछन्। यस कुण्डमा बाह्रै मासे पानी रहेको पाइन्छ। यस कुण्डमाथि ल्याक्चे स्कुल भएको ठाउँमा पहिला अर्को दह पनि थियो। स्कुल बनाउँदा सो दह पुरियो। त्यसको मूल सम्भवत अर्कैपट्टि लाग्यो। पछि पहिरो आयो, लेते पनि आयो र ल्याक्चे कुण्ड पनि सिमेटिँदै गयो। अहिले ल्याक्चे कुण्ड संरक्षण समूहले हरेक वर्ष साउन सङ्क्रान्तिको भोलिपल्ट अर्थात् साउन 2 गते पौडी प्रतियोगिता समेत आयोजना गर्दै आइरहेका छन्। बिजलिङ ढुङ्गा। बिजलिङ ढुङ्गा खेतको गरामा अवस्थित 73 मिटर उचाइ र 200 मिटर चौडाइ भएको 3 सुर भएको नेपालकै अनौठो ढुङ्गा हो। तामाङ भाषामा बिजुली न्याम्न्या, नेपालीमा फिस्टेचरा भन्नेले वर्षुन्जेतबाट बोकेर ल्याएको र ल्याउने क्रममा यस ठाउँमा नाम्लो छिनेपछि बोकेर लान नसकेकोले यहीँ छोडिएको भन्ने किंवदन्ती रहेको पाइन्छ। बिजुली भन्ने फिस्टेचराले बोकेर ल्याएकोले नै यस ढुङ्गाको नाम बिजलिङ ढुङ्गा रहन गएको किंवदन्ती रहेको पाइन्छ। यस ढुङ्गामा आएपछि ढुङ्गामाथि चढ्ने र माथि टापुमा पुगेपछि चारैतिरका हरियाली दृश्यहरू निहाल्ने, फोटो खिच्ने, टिकटक बनाउने गर्दछन्। कुरी गाउँमा आइसकेपछि यस ढुङ्गा नहेरिकन जाने मान्छे कोही हुँदैनन्। सुन्दर कुरी गाउँलाई अझ थप पर्यटकहरूको आगमन बढाउनलाई सबैले यसको प्रचार प्रसारमा अझै जोड दिन सके बेसै हुने देखिन्छ। सबैले आआफ्नो माध्यमबाट कुरी गाउँलाई प्रचार प्रसार गरी देश विदेशमा चिनाउनको लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जय कुरी।